Welcome back होइन। अब चाहिँ हाम्रो ट्रेन आउनै लाग्यो, एनाउन्स गर्दा सुन्नु होला, धेरै टाढो होइन, त्यहीँ हो। त्यसैले जेनरल टिकट काटेको, यो D2मा आउँदैछ हाम्रो, एनाउन्स गर्नु थाल्यो। सो अलिकति तर्खर, हाम्रो ट्रेन आइपुग्यो D2, यही हो डब्बा, चढ्नु पर्यो अब माथि। हाम्रो चाहिँ छ D2को 57, 58, 59। टिङ टङ साइड गरिबे, स्टेसन आइपुग्यो। हेर है, डिमापुरलाई बाई बाई है अब गाइस। यता हो भने चाहिँ अब झाडी साडी अलिकति यस्तै भए यताबाट निक्लेर गएको थियौँ कि, सत्य कुरा भन्नु हो भने दुईजना। होस् ल, भलो भलो। तिमीहरू पनि बाई बाई भनिदेऊ न त्यसरी।
Bye bye.
Bye bye Dimapur. ल, नमरी बाँचे दैवले साँचे होइन, आएको पनि पराएको पनि तराएको पनि भोलि पर्सि आउँ ल। त्यतिन्जेलसम्म अब मोज गरेर। डिफू आयो क्या हो, ट्रेन आयो क्या, म हेर्नु पऱ्यो ल, कता पुग्यो। डिफू नाला, डिफू नाला। आया, डिफू आइपुग्यो। अब एक स्टेसन छ, एक स्टेसन अगाडि गयो भने चाहिँ लामडिङ।
खत्तम छ। 2 मिनट भएको छ नि, शेष तिम्रो ल। आँखै यस्तो सुतौँ सुतौँ लाग्छ।
चढेका 2 मिनट भएको छैन, अब नजिकै।
खत्तम छ, खत्तम छ। चढेको 2 मिनट भएको छ। आँखा सुन्निन थालिसक्यो। अब 4 घन्टा कसरी बस्ने?
यहाँ सबैजना हेर न, ओइलिरहेछ अल्छीले, अङ्कल आन्टीहरू सबैजना बिचराहरू कति टाढोबाट हिँडेको थियो, कहाँ हिँडेको थियो। ल केटा हो, लामडिङ आयो, ओर्लिन रेडी भइराख। ख्याल ख्यालमा कति छिटो गाना सुन्दै रमाइलो गर्दै आएको कि लामडिङ आइपुगिहाल्यो। यतै हो, यता यता कन्छ। ओइ, झन्डै लडान आएर आइपुग्यो लामडिङ। चिसो चिसो पानी जस्तो झरनाको भने जस्तो आएर ठन्डा ठन्डा लाग्यो आसाममा ओर्लिँदा हौ। नागाल्यान्डमा त सानो गर्मी थिएन, यहाँ ओर्लिने बित्तिकै पानी पऱ्यो भने त फेरि स्याल बिजोग होला नि त हौ। अझै अर्को ट्रेन पक्रिनु पर्ने। त्यो ट्रेन चाहिँ छ भरे 6 बजीदेखि हो। अब अहिले बल्ल 2 पनि बजेको छैन मजाले, अब 4 घन्टा वेट गर्नुपर्ने लामडिङ स्टेसन।
अनि कि लामडिङ आयो हो।
कता जाउँ त? टिङ टङ, यात्रीगण कृपया ध्यान दे।
गाडी नम्बर 585, चेन्डे ड्राइभर भुन्टे खलासी, arrive on the platform number 1।
बुझिसे? हल्का रमाइलो क्या त्यसको बाजे। यो पनि डिमापुरभन्दा त ठुलो रहेछ स्टेसन त्यसका बाजे। यो पनि लामडिङ भनेको छ, अनि लामो डिङ भएको भन्दैछ। अब लामो त भइहाल्यो नि। जे होस्, लामडिङ आएर चाहिँ मलाई एकदम खुसी लाग्यो, क्लिन लाग्यो मलाई। रेलवे स्टेसन चाहिँ मलाई एकदम क्लिन साफ लाग्यो कि, हेर्नु पनि धेरै रमाइलो क्या, मन एकदम कुल हुने क्या। अब भोक लाग्यो, अलिकति भोजनको व्यवस्था गर्नु पर्यो। कता छ होटल? यहाँ fast food, Chinese fast food centre त देखेको थियो, त्यतै लागौँ होला गाइस। क्लिन छ फेरि मौसम कालो कालो, पानी आउला जस्तो। उडिजाउँ भनेर म कुनै पन्छी होइन, मलाई साथ दिने कोही छैन। हाते हाते लाग्यो त्यसका बाजेलाई। भात खाउँ कि भनेर होइन, होटलमा आएको, चाइनिज फास्ट फुड भनेर आएको त रहेनछ हौ, भेज दिनु पर्यो। अब झाँक्रीले डुब्ने तालले हान्छ नि अब राजु भाइलाई। মোক মাছ ভাল নালাগে ইমান, গাহৰিৰ মাংস হ'লে খাইদিম न। खाना पनि खाइयो, भुँडी पनि टन्नै बनाइयो। अब फेरि लाग्नु पर्यो। ल लाग्यौँ है भने जस्तो क्या। अब बस्दा बस्दा अल्छी लाग्यो। यो नयाँ पर्ची किनेको थिएँ होइन, अब त्यसमा चाहिँ पुरानोको ट्रान्सफर गर्नु पऱ्यो। यो चाहिँ एकदम खटारो भइसकेको छ होइन। नयाँ प्याक भयो होइन, अब यो पुरानोलाई चाहिँ नि यता जाने हो कि। टेटे। टाटा। सक्यो। After 4 hours.
5 नम्बर प्लेटफर्ममा हाम्रो ट्रेन आउने पऱ्यो कि, त्यसैले 5 नम्बर प्लेटफर्ममा जानु पऱ्यो। यो चाहिँ नम्बर 1 प्लेटफर्म रहेछ। पर्ख न है, पर्ख। यो 4, यहाँ 4, उहाँ 5 भनेपछि यता जानु पर्यो। 5 नम्बर प्लेटफर्म सुनसान रहेछ हौ। बरु नम्बर 1 प्लेटफर्म ठिक थियो। फेरि पनि D2 भएछ हाम्रो हो। D2 अगाडि रहेछ, सबसे अगाडि हुने पर्यो D2। यताबाट आउने हो। आइपुग्यो D2। D2 आयो। ट्रेन आयो। कस्तो सुलसुले जस्तै कुद्दैछ त्यसका ट्रेन। यो भारतीय रेल, भारतीय रेल आयो। अब चढ्नु पर्ने हामी ऊ त्यो डब्बामा। ट्याँ छिटाइया। त्यो DL1 यो हाम्रो होइन, D2 आयो। हाम्रो 52 3 4 यही हो। गाइस, करिब करिब 1.5-2 घन्टा यहाँ गाडी राख्यो, बल्ल लामडिङबाट स्टार्ट हुँदैछ। अब लामडिङबाट स्टार्ट भन्दा ठिकै छ नि त होइन। यहाँनिर त्यसका मामाहरू आएर बार बार चेक गर्छ यार, दिमाग खराब। 4 खेप चेक गर्यो, केही छैन भन्दा पनि पत्याउँदैन, उल्टा न्यु खोज्छौ। किनीमा लिएर आएको क्या फेरि नि त नागाल्यान्डबाट, के हो भन्छ फेरि बाँधै फेरि त्यही खालको टोप गनाउँछ भनेर भक्कु बटारेको थियो। खोल्यो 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 खोल्यो, लास्टमा त पुरै खोल्यो के, चेक गर्दै नि त, अनि कस्तो सुँग्यो क्या, टस्सै गनाएर ओइ गरेर हिँड्दैछ चलेर। ल त अब होइन, यस्तै 4 साढे 1.5-2 घन्टा रोकाइहाल्यो क्या अरे। अब भोलि बिहान पुगिन्छ होला, रातभरि भ्लग गर्नु पाइँदैन होला, ब्याट्री पनि छैन, बिहान भेटौँ ल। Welcome to Guwahati railway station. गुवाहाटीमा आइपुग्यो गाइज। रातको 10 बजेको छ, गुवाहाटीमा आइपुग्यो होइन। 10 बजीतिर पो गुवाहाटीमा आएर कुद्दैछु म त। मोबाइल चार्जमा हाल्नु पऱ्यो, ब्याट्री सकियो।
ट्रेनभित्र होइन गाइज, बोर्डमा चार्ज गर्ने कार्ड नै छैन क्या, त्यसैले धेरै तनाव भएर चाहिँ बाहिर निक्लेको नि त 10 बजीतिर।
मोबाइल पनि चार्ज गरिहाल्यो, 60% चार्ज गर्यो। अब लाग्यो सर, निन्द्रा पनि लाग्दैन, झ्याप झ्याप जाइन्छ हो, बङ्गै उतानो भएर सुतिन्छ।
After 6 hours.
4 बज्यो, गोसाइगाउँ हाट पनि आइपुग्यो है। ल निन्द्राले अलिअलि धत्याउँदैछु हौ, धत्याउँदैछु, पुरा निन्द्रा लाग्दैछ, 4 बजिसक्यो। ल हुन्छ है guys, bye bye, take care.